तीजको लहर आयो बरिलै भन्दै आज तपाईँ सम्पूर्ण दिदीबहिनीहरू एकदमै मजाले आजको दर खाने दिन मनाउँदै हुनुहुन्छ होला। सो पक्कै पनि तीज भनिसकेपछि अब खानपिन त छँदैछ, त्यसका साथसाथै गीत सङ्गीतको पनि आफ्नै महत्त्व रहेको छ। स्पेसली तीजको गीतहरू भनेर हामी सम्पूर्णले वर्ष दिनदेखि नै कुरिरहेका हुन्छौँ। ल यस वर्ष अब कुन चाहिँ एकदमै उत्कृष्ट तीजको गीत निस्किन्छ अनि हामीले त्यो विशेष गीतमा यस वर्षको तीजको दरखाने दिनमा हामीले नाच्नेछौँ, गाउनेछौँ, रमाइलो गर्नेछौँ भनेर हामी दिदीबहिनीहरूले कुरेर बसिरहेका हुन्छौँ। सो पक्कै पनि तपाईँहरूले पनि आज दिनभरि यसै गरी बिताइराख्नु भएको छ होला। आज दर खाने दिन, भोलि तीजको व्रत बस्ने दिन रहेको छ। सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई फेरि पनि तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब देशभरि त यही नै माहौल छ, त्यसका साथसाथै अब विश्वभरि बसिराख्नु भएको नेपालीहरू आफ्नो टाइम एन्ड डेट अनुसार उहाँहरूले पनि दरखाने दिन अनि तीज पक्कै पनि मनाउनु हुनेछ होइन। सो आजको डेटसँगै जुझ्ने अब जति पनि टाइम जोनहरू छन् होइन विश्वभरि नै उहाँहरूले आजको दिनमा तीज खाने दर खाने दिन मनाउँदै हुनुहुन्छ होला। अनि त्यसका साथसाथ जसको अब भोलिपल्ट पर्छ उहाँहरूले भोलि मनाउनु हुनेछ होइन। सो अब तीजको गीत सङ्गीत भन्ने कुराको एउटा बेग्लै एउटा आनन्द छ, एउटा छुट्टै चार्म छ होइन। सो जुन युजली हामीले अरू गीत सङ्गीतहरू सुन्छौँ, जुन शब्दहरू हुन्छन् यो गीतहरूमा त्यो भिन्न किसिमको हुने गर्दछ, तर जब आउँछ तीजको गीत सङ्गीतको कुरा त्यसको भाव नै बेग्लै हुने गर्छ, गीत सङ्गीत पनि बेग्लै हुने गर्दछ, त्यसको शब्द, त्यसको सङ्गीत अनि त्यसका साथसाथै त्यो गीतमा बन्ने म्युजिक भिडियोजहरू पनि होइन। सो तपाईँले अहिलेको समयमा टक्क पारेर जता जता हुनुहुन्छ, अब स्पेसली घरभित्र हुनुहुन्छ भने त घरमा आएर टक्क टिभीमा होइन युट्युब लगाएर ल उहाँ त्यो गीतमा होइन त्यो गीतमा प्रस्तुत भएका अब कलाकारहरूले कसरी नृत्य गर्नु भएको छ त्यसै गरी नृत्य गर्ने हामीले प्रयास पनि गरिरहेका हुन्छौँ होइन। सो कमिङ टु दर खाने दिन होइन। सो आज चाहिँ जहिले पनि क्यालेन्डरमा तीजको व्रत बस्ने दिनभन्दा एक दिन अगाडि दर खाने दिन भनेर तोकिएको छ होइन। Yes, this is the date कि तपाईँहरू सम्पूर्णले विभिन्न परिकारहरू बनाएर स्पेसली जुन एउटा प्रचलन रहेको छ छोरी चेलीबेटीहरू जसको विवाहित, स्पेसली विवाहित छोरी चेलीबेटीहरू चाहिँ माइत गएर दर खानुहुन्छ अनि भोलिको लागि एकदमै एनर्जाइज भएर बस्नुहुन्छ होइन। सो त्यस्तै त्यस्तै परिकारहरू पनि बनाइन्छ सो that भोलिको जुन एकदमै कठोर व्रत भन्ने गरिन्छ तीजको जुन निर्जल निराहार होइन, पानी पनि नखाइकन अब फलफुल पनि नखाइकन नियम जसो त्यसको चलन अनुसार त अहिलेको समयमा त धेरै परिवर्तन आइसकेको छ त्यसमा। सो त्यसको लागि भोलिको लागि एकदमै शरीरमा ताकत ऊर्जा ल्याउने प्रकारको परिकारहरू बनाइएका हुन्छन् अनि विवाहित छोरी चेलीहरू चाहिँ माइत गएर दर खाने चलन रहिआएको छ होइन। तर अहिलेको समयमा यो दर खाने दिनमा पनि एउटा प्रश्न चिन्ह उठिरहेको छ। के चाहिँ प्रश्न चिन्ह भन्दाखेरि क्यालेन्डरमा होइन तोकिएकै छ दर खाने दिन भनेर, तर फेरि किन त हाम्रो नेपाली दिदीबहिनीहरूले एक महिना अगाडिदेखि दर खाने दिनहरू सेलिब्रेट गर्दै आउनु भएको होला। विभिन्न हुन्छ नि सबैमा हामी टाइम टाइममा सबैजनाले दर खाने दिन भन्दै भेला भएर उहाँहरूले दर खाने दिन किन मनाइराख्नु भएको होला, क्यालेन्डरमा त छ, त्यही डेटमा किन नमनाएको होला, त्यही डेटमा मनाउनु पर्छ भनेर धेरैजनाले भनिराख्नु भएको छ होइन। यसमा तपाईँको के चाहिँ धारणा छ, आज त्यसको विषयमा हामी कुराकानी गरौँ होइन। सो गाइज आजको यही नै विषयवस्तु रहेको छ because देशभरि नै तीजकै चहल पहल छ, रमाइलो छ। So we will be talking about दर खाने दिन क्यालेन्डर अनुसार नै मनाउनु पर्छ कि जसरी हामीले मनाइरहेका छौँ त्यसरी मनाउँदा पनि ठिकै हुन्छ जस्तो लाग्छ तपाईँलाई। सो आजको विषयवस्तु यही नै रहेको छ। So with this note now we are heading towards our opening song. You guys enjoy the song and be back. पक्कै पनि दिदी बहिनीहरू सम्पूर्णहरू अहिले हात समाई समाई नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। देशभरि त्यसका साथसाथै विश्वभरि रहनुभएका नेपाली दिदीबहिनीहरू आज दर खाने दिन जो रहेको छ एकदम विशेष दिन छ। मिठो मिठो परिकार, एकदमै आनन्दमय गीत सङ्गीतमा नाच्दै गाउँदै अनि सबैजना सँगै भेला भएर रमाइलो गर्ने यो समयमा आज हामी दर खाने दिनसँगै जोडिएर कुराकानी गरिरहेका छौँ।
आज हाम्रो पहिलो कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते जयलक्ष्मीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा अनि तीजको धेरै धेरै शुभकामना।
हेलो नमस्ते निलमजी। पहिला धेरै धेरै हरितालिका तिजको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, सो जयलक्ष्मीजी, आज दर खाने दिन है, अब क्यालेन्डरमा आज दर खाने दिन भनेर राखिएको छ। भोलि त अब तीजको व्रत नै भइहाल्यो है।
हजुर,
अनि यहाँले तीजको व्रत बस्ने गर्नु भएको छ या छैन, के छ?
म गरेको छैन।
छैन है।
हजुर, हाम्रोमा त गर्नैपर्छ भन्ने छैन
अनि हजुर, त्यही त, अब इच्छा लाग्छ भने गर्ने, अब गर्नै पर्छ भन्ने चाहिँ छैन।
भन्ने छैन। हजुर, तपाईँहरूको नि कस्तो छ?
हजुर, हाम्रो त अब बस्नै पर्ने हुन्छ है।
बस्नुपर्छ? ए अब बस्ने, आज भोलि बस्ने हो नि व्रत त।
हजुर, बस्नुपर्छ। हजुर, भोलि चाहिँ व्रत भयो, आज चाहिँ दर खाने दिन।
हजुर हजुर, आज 10-11 बजे कति बेला खाने होइन?
हजुर, अनि तीजको दर खाने दिनहरू त मनाइन्छ होला कि के छ
हजुर हजुर। दर खाइन्छ, यस्तो कस्तो खाइन्छ भन्नु पऱ्यो, गइन्छ बोलाएको ठाउँमा यसो गइन्छ, कहिले कहिले यता गइन्छ गइन्छ।
है? हजुर हजुर
एक ठाउँमा गयो अस्ति एउटा नजिकैकोमा गइयो।
हजुर। जयलक्ष्मीजी, अब क्यालेन्डर अनुसार होइन, जहिले पनि तीजको व्रतको एक दिन अगाडि दर खाने दिन भनेर तोकिएको हुन्छ है।
हजुर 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 हो नि। हजुर
अनि अब पहिला पहिला चाहिँ विशेष गरी त्यही दिनमा विवाहित महिलाहरू माइती गएर दर खाने प्रचलन रहेको थियो।
हजुर हजुर, आजको दिन जान्थ्यो नि।
हजुर, अनि आजभोलि चाहिँ केही हप्ता अगाडिदेखि नै अब दर खाने दिनहरू पनि मनाइने गरेको, जस्तो तपाईँले पनि भन्नुभयो एउटा दर खाने कार्यक्रममा म गएँ भनेर होइन।
हजुर हजुर हजुर
सो तपाईँले के लाग्छ होइन कि हामीले जुन क्यालेन्डर अनुसार तोकिएको छ एक दिन अगाडि तीजको, त्यही दिनमा मात्रै दर खाने दिन मनाउनु पर्छ कि यसरी हप्ता अगाडि मनाउँदा पनि ठिकै हुन्छ जस्तो लाग्छ?
हजुर हजुर।
के छ तपाईँको धारणा?
त्यही दिनमा मात्रै पहिलेको जस्तो चलन थियो त्यही दिनमा आजको दिन मात्रै मनाए राम्रो हुन्थ्यो। आज दर खाएर भोलि एक दिन मात्रै मनाए हुन्थ्यो, त्यो नै मलाई राम्रो चलन लाग्छ। पहिलेकै मान्यतालाई मलाई त राम्रो लाग्छ। अहिले चाहिँ धेरै भयो त फजुल खर्च जस्तो लाग्छ। हुनेले त गर्छ, नहुनेलाई पनि गर्न मन लाग्दो होला त्यस्तोमा। अनि कसले कसैले पैसा बुझाउनु कति अब बाहिर गऱ्यो भने 2000 भन्दा कम लाग्दैन, जान आउने भाडा जोड्नु पऱ्यो है, 2000 खर्च लाग्छ नि त।
हजुर
त्यो खर्च गर्नुभन्दा बरु कसैलाई यसो दिनु, गरिब दुखीलाई दिनु या वृद्धाश्रममा गएर एक थाक खाना खुवाइदिनु, त्यो धर्म जस्तो लाग्छ कि।
हजुर हजुर, ओके, हजुर
हुनेहरूले त्यसरी धेरै खर्च गरेर गर्नुभन्दा ठिकै ठिकै गर्नु, बरु यसो गरिब दुखीलाई पनि यसो केही दिनु, वृद्धाश्रममा गएर एक थाक खाना खुवाइदिए पनि राम्रो हुन्छ जस्तो लाग्छ कि।
हजुर हजुर, ओके। सो भनेपछि जुन क्यालेन्डर अनुसार दिन तोकिएको छ त्यही दिनमा नै दरको कार्यक्रम मनाउँदा ठिक हुन्छ।
हजुर, त्यही दिन मात्रै गरे ठिकै हुन्छ जस्तो लाग्छ। गर्नु 2-3 दिन यसो अनि एक हप्ता अगाडि गर्नु त एक महिना अगाडि पनि मान्छे गरिरहेको हुन्छ नि।
हजुर
एक हप्ता अगाडि गरे पनि ठिकै ठिकै छ है, ठिकै ठिकै लाग्छ एक हप्ता अगाडि गरे। तर एक महिना अगाडि गरे अब तिजको गीत त 2 महिना अगाडिबाटै सुरु हुन्छ।
हजुर हजुर। अब यो विशेष गरी भाद्र महिनामा तीज पर्ने गर्दछ होइन।
हजुर हजुर, साउन महिनादेखि नै गीत बजिरहन्छ।
सो अब हजुर, अनि भाद्र सुरु भएदेखि नै अब दरखाने कार्यक्रमहरूको सुरुवात भइहाल्छ। हामीले अब बाटोघाटोमा पनि देखिरहेका हुन्छ विभिन्न, अब भनौँ न ठाउँ ठाउँमा रेस्टुरेन्ट होस् या पार्टी प्यालेस, त्यहाँ चाहिँ विभिन्न दरखाने कार्यक्रमहरू।
हजुर हजुर हो नि। जहाँ अहिले त अलिक कडाइ गरेको छ भने सुनिन्छ नि, अलिकति केही अब अलिकति कडाइ छ भन्ने आइरहेको छ नि पोहोर परारभन्दा।
हजुर
सबै पार्टी प्लेसमा अहिले छैन, पोहोर त धेरै थियो, अहिले चाहिँ कम छ भन्ने सुनिन्छ।
हजुर, जिल्ला प्रशासन कार्यालयबाट एउटा पत्र पनि आएको थियो होइन, कि धेरै तडक भडक गरेर तीजको दरको कार्यक्रमहरू नमनाउनु होला भनेर होइन।
हजुर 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 परस्पर हजुर त्यही सुनेको। हजुर हजुर हजुर
सो भनेपछि यहाँलाई अब क्यालेन्डर अनुसार नै दर खाने कार्यक्रमहरू मनाउँदा ठिक हो जस्तो लाग्छ।
हजुर त्यही नै ठिक लाग्छ।
त्यो केही समय अगाडिदेखि नै दर खाने कार्यक्रमहरूमा अब सहभागी हुनलाई तपाईँले भने जस्तै अब खर्चको जोहो पनि हुनु पर्यो होइन, अनि त्यो अब कहिलेकाहीँ फिजुल खर्ची पनि भएर आउँछ भनेर भन्नुभयो।
हजुर हुने त गर्छ, नहुनेलाई पनि अब गर्न मन लाग्दो होला होइन। हामी त छैन, मैले जान पाएन भन्ने हुन्छ नि। त्यस्तो मान्छेलाई कति कति मनमा हुन्छ नि।
हजुर, हुन्छ, अरूलाई देखेपछि पक्कै पनि इच्छाहरू।
उसको 2000 रुपियाँ बुझाएर पार्टी प्लेसमा गयो, 2000 रुपियाँ कति खर्च, त्यही पछाडि 500 रुपियाँ म घरै खान्छु किन जानु भन्ने पनि हुन्छ नि त है।
हजुर हजुर, हुन्छ पक्कै पनि।
कतिको भनाइ त्यस्तो पनि हुन्छ नि त।
अब किन नहुनु, अब मान्छेको इच्छाको कुरा न हो अनि मनै त हो होइन, अब देखेपछि इच्छा लागि नै हाल्छ है।
हजुर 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 हजुर
अब जयलक्ष्मी तीज भनेपछि अब मिठो मिठो परिकार दर खाने दिनमा होइन, त्यसका साथसाथै अब नेपाली गीत सङ्गीत विशेष गरी जुन यो तीजको लागि भनेर बनाइन्छ गीतहरू होइन,
हजुर
तपाईँ कतिको नाच्नुहुन्छ यस्तो दर खाने दिनहरूमा तीजको गीतमा?
त्यस्तो म नाच्दिनँ, बरु यस ताली बजाउने, यसो बस्ने, अलिअलि हात यसो हल्लाउने, अलिअलि त्यस्तो नाच्ने भने नाच्दिनँ, अलिअलि मात्रै, अलिअलि जाने।
अलि एकछिन होइन, एकछिन उठ्ने, नाच्ने, घुम्ने।
एकछिन अलि एकछिन कसैले उठाउँछ, कसैले उठाएर नाच्न आऊ भने एकछिन 5 मिनट यसो नाचिदिने हो।
हजुर, त्यसपछि बसेर होइन मजाले थपडी बजाउँदै है है।
हजुर, हेर्ने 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 हेर्न रमाइलो लाग्छ नि बरु।
हजुर, पक्कै पनि होइन, अब दर्शक पनि चाहियो होइन, अब नाच्ने मान्छे पनि चाहियो है।
हजुर, अब कुन मान्छेको हजुर कुन गीत मनपर्छ त्यही गीत बजाएर नाच्छ नि त है, रमाइलो लाग्छ हेर्न।
त्यही त। सो जयलक्ष्मी, तपाईँको कुनै एकदमै मनपर्ने तिजको गीत छ?
मलाई त्यो पुरानै गीत मनपर्छ मलाई, तिजको लहर आए बरिलै तिजको लहर, सबभन्दा यही पुरानै गीत मनपर्छ।
हजुर, त्यो गीत चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
अँ अँ अँ
सो पक्कै पनि यो गीत एकदमै सदाबहार तिजको गीत हो जस्तो लाग्छ हामीलाई पनि होइन।
हजुर, सदाबहार सधैँ चल्ने गीत जस्तो लाग्छ कि अहिलेको नयाँ नयाँ गीतभन्दा यही गीतै राम्रो छ, तिजको लहर।
अब जति पनि नयाँ नयाँ, हजुर, नयाँ नयाँ तिजको गीतहरू आए पनि होइन, यो गीत नबजाउन्जेलसम्म तिजको गीतमा नाचेकै जस्तो महसुस हुँदैन है।
अँ हजुर हजुर हजुर, हो नि हो। गीत त थुप्रै छ, कमाउने नै हो रमाउने नै हो भन्दैछन्, कमाउने पनि हो र रमाउने पनि हो र।
हजुर, त्यो पनि सही नै हो होइन, कमाउने पनि रमाउने पनि होइन त
अँ त्यो त हो नि, त्यो कमाएपछि रमाइन्छ नि त्यो त है, गीतै बनाइछ नि त।
है। हजुर, ओके जयलक्ष्मीजी, कल गर्नुभयो, यहाँको धारणा व्यक्त गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् बहिनी, हस् भाइ, सम्पूर्ण कान्तिपुर परिवारलाई पनि तिजको हरितालिका तिजको शुभकामना दिन चाहन्छु।
ओके, सो हजुर, हस् हस् हस्, धेरै धेरै धन्यवाद अनि ह्याप्पी तिज।
हस् हस् भाइ, बाई।
सो जयलक्ष्मीजी हुनुहुन्थ्यो, उहाँको अनुसार चाहिँ क्यालेन्डर अनुसार नै हामीले तिजको दर खाने कार्यक्रमहरू मनाउने गर्नुपर्छ भनेर भन्नुभयो है। सो let's see हाम्रो नेक्स्ट कलरको के रहन्छ त धारणा regarding having Teej Dar celebrations since few weeks or on the date according to the calendar. Hello
Darshan दिजु
Darshan, नमस्ते युवराजजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद।
अनि यहाँको के छ लोकेसन भनौँ न, भ्यालीभित्रै हुनुहुन्छ, भ्याली बाहिर?
हजुर यहाँ म एयरपोर्ट होइन, एयरपोर्टभित्र हो। आज बिहानदेखि एयरपोर्टभित्र पुऱ्याउने लिन जाने, पुऱ्याउने लिन जाने, इन्टरनेसनल एयरपोर्टभित्र हो पार्किङमा।
ओके, सो भनेपछि गेस्टहरूको होइन आवत जावत भइ नै रहेको छ।
हजुर हजुर, सुरु हुँदैछ बिस्तारै बिस्तारै।
ओके, सो युवराजजी, अब भोलि त तिजको व्रत अनि आज चाहिँ अब क्यालेन्डर अनुसार दर खाने दिन भनेर लेखिएको छ है क्यालेन्डरमा।
हजुर दिजु। हजुर
अनि विशेष गरी अब आज चाहिँ विवाहित महिलाहरू चाहिँ माइती गएर दर खाने दिन भन्ने चलन रहेको छ होइन।
हजुर हजुर,
तर अहिलेको समयमा हामीले केही हप्ता दिन अगाडिदेखि नै दर खाने कार्यक्रमहरू पनि मनाइरहेका हुन्छौँ, त्यो तपाईँले पनि देख्नुभएको होला होइन, कतै बाटोघाटोमा है दिदीबहिनीहरूको जमघट नाचगान चलिरहेको हुन्छ रेस्टुरेन्ट या भनौँ न पार्टी प्यालेसहरूमा है।
हो हो,
सो तपाईँलाई के लाग्छ होइन, जुन यो दर खाने कार्यक्रम छ त्यो चाहिँ क्यालेन्डर अनुसार तिजको एक दिन अगाडि मात्रै मनाउँदा ठिक हुन्छ कि जुन हामीले अहिलेको समयमा केही हप्ता दिन अगाडिदेखि नै मनाउँदै आइरहेका छौँ त्यसरी गर्दा पनि ठिकै हुन्छ जस्तो लाग्छ?
हजुर। मैले दिजु सानोमा स्कुल पढ्ने बेलामा बागमती खोलामा
हजुर।
दिदीबहिनीहरू तिज मनाउने बेलामा, अब त्यो चोखाउने बेलामा, खोलातिर नुहाउनु जाने बेलामा त्यो त एक दिन त्यो अहिले कस्तो छ भने अब त्यतिखेर पार्टी प्यालेस पनि थिएन, केही थिएन। अहिले तपाईँको त एक महिनै नआउने भन्दा अगाडि नै एक दिन अब जस्तै अब भोलि अब तिज छ भने आज दरखाने दिनमा अथवा त्योभन्दा भोलिको दिनमादेखि नै गर्दा एकदम राम्रो हुन्थ्यो। अहिले त तपाईँको एक महिनादेखि कहिले हप्ता एक हप्ता अगाडिदेखि नै तिज मनाउने रमाइलो गर्ने। म अस्ति निज घर जाँदा पनि यहाँ काठमाडौँ मात्रै होइन कि काठमाडौँ बाहिर पनि तपाईँको एक महिना अगाडि एक हप्ता अगाडिदेखि नै तिजको त्यो गीतहरू लाएर दर खाने नाच्नेहरू गर्छ। अनि खै यो विकृति के अरे विकृति बढेको जस्तो लाग्छ कि मलाई दिजु।
सो तपाईँले चाहिँ अब जुन यो एक दिन अगाडि दर खाने कार्यक्रम भनेर लेखिएको छ क्यालेन्डरमा होइन, त्यसै गरी एक दिन अगाडि मात्रै मनाउँदा ठिक हुन्छ जस्तो लाग्छ हो?
हजुर हजुर हजुर। एक दिन अगाडि मनाउँदा ठिक हो नि दिजु, किनभने अहिले त तपाईँको झन् टिकटक खोलेको छ। अहिले त्यो अब तिज आउने कहिले कहिले, दर खाने दिन कहिले कहिले, अगाडिदेखि नै पहिल्यैदेखि त्यो साथीभाइहरूलाई बोलाएर दिदीबहिनीहरूलाई चेलीबेटीहरूलाई बोलाएर नाचगान गरेर अब हिजो पनि त्यत्रो अब बाटोमा देखाएको थिएँ मैले।
हजुर
अब आफ्नो आफ्नो विचार हो, तर मलाई लाग्छ कि अब एक दिन अगाडि गर्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
है। सो यहाँको अनुसार चाहिँ जुन प्रकारले अब क्यालेन्डरमा तोकिएको छ त्यसै गरी नै मनाउँदा ठिक हुन्छ होला जस्तो लाग्छ।
हजुर। पहिला दिजु, पहिला त तिज मनाउँदा त धेरै रमाइलो हुन्थ्यो। हामी सानो सानो केटाकेटी हुने बेलामा तिज रमाइलो गर्ने बेला चेलीबेटीहरू नाचेको ठाउँमा हेर्नु जान्थ्यो होइन, व्रतहरू लिन्थ्यो। अब अहिले त तपाईँको कस्तो छ भने अब अहिले त पहिला त अब ग्यास्ट्रिक यस्तोहरू भएको मान्छेहरू पनि अलि जिद्दी गरेर मनाउने, त्यो आफ्नो शरीरलाई बेकार त्यो उ गर्नुपर्छ।
अब अहिले यस्तो हो नि त युवराजजी, अब पहिला तपाईँ केटाकेटी हुँदा होइन अब तिजको कार्यक्रममा जान पाइन्थ्यो, अहिले ठुलो हुनुभयो केटा मान्छे होइन जान मिलेन होइन, त्यही भएर अहिले त अब रमाइलो भनेको त दिदीबहिनीहरूलाई नै हो नि त।
हो हो, होइन मैले भनेको चाहिँ रोगी मान्छेहरू चाहिँ नमनाउँदै राम्रो, आफ्नो कमजोरलाई कमजोर किन बनाउने, सकेसम्म सक्छ भने राम्रोसँग व्रत लिनु, नसकी नलिनु, आफ्नो शरीरलाई मात्रै अलिकति कमजोर हुन्छ।
हजुर
बरु पानी खाएर जे खाए पनि भगवान्लाई टाढैदेखि मनैदेखि मैले व्रत नलिए पनि मनैदेखि लिएको छु भनेर त्यो गऱ्यो भने त्यो पनि राम्रो हुन्छ खास जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि अब भोलि तिजको व्रत रहेको छ है युवराजजी, तपाईँले भने जस्तै आफ्नो स्वास्थ्यलाई हेरेर होइन, कसरी व्रत बस्दा मेरो स्वास्थ्यलाई धेरै हानि पुग्दैन, त्यो प्रकारले दिदीबहिनीहरूले ध्यान दिनु पर्यो है।
हजुर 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 हो
अब हो यो नियम छ, यो प्रचलन हो भन्दैमा होइन आफ्नो स्वास्थ्यलाई नै बेवास्ता गर्नु त भएन।
हो हो हजुर
तपाईँले भने जस्तै फेरि अब पानी नै नखाइकन, फलफुल पनि नखाइकन बस्नुभयो भने ग्यास्ट्रिकको समस्या छ भने झन् बल्झिन जान्छ अनि भोलिपल्ट झन् गाह्रो हुन्छ उहाँहरूलाई।
हजुर हो हो हो।
सो आफ्नो आस्था अनुसार आफ्नो शारीरिक अब के छ अवस्था होइन, त्यो हिसाबले उहाँले व्रत बस्दा ठिक हुन्छ, जुन भोलि रहेको छ तिजको व्रत।
हजुर दिजु, हजुर दिजु, भोलि, हजुर दिजु, भोलि त तपाईँको त लाइभ देखाउने होला नि पशुपति गएर हजुरले।
हजुर, हाम्रो त हरेक वर्ष नै हुने गर्दछ है।
हो, मैले देखिरहेको छु।
हजुर, यस वर्ष पनि पक्कै पनि हुन्छ है।
तपाईँले पनि कहिलेकाहीँ यसो। हजुर हजुर हजुर, त्यही त।
हजुर युवराजजी, कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हिजो 10 चोटि फोन गर्दा उठाएन, हिजो प्रोग्रामै थिएन कि जस्तो लाग्यो मलाई।
होइन, हिजो थियो, हाम्रो त हरेक दिन हुन्छ नि, प्रोग्राम नहुने त कुरै भएन नि।
एउटा मैले फोन गरेको खै फोनै उठाउनु भएन, अनि त्यो भएर अनि त्यो लास्टको 202मा गरेको चाहिँ त्यसमा बिजी थियो, अरूमा चाहिँ 203मा चाहिँ एकदम लागेको थियो फोन, 10-15 चोटि उठाएन। मैले केही कार्यक्रम होला अथवा के अब ऊ गरेँ होला भनेर मैले फेरि राखिदिइहालेँ।
ओके, अब के चाहिँ भएको रहेछ हाम्रो प्रड्युसर अब माथि दाइलाई चाहिँ सोध्नुपर्छ है त।
हुन्छ दिजु, हस् हस्, तपाईँलाई पनि तिजको शुभकामना।
ओके युवराजजी, हस्, धेरै धेरै धन्यवाद है त युवराजजी।
हस् दिजु, हस् हस् हस्, thank you.
Alright, so युवराजजी हुनुहुन्थ्यो our second caller for today. So उहाँको अनुसार पनि जुन हाम्रो क्यालेन्डर अनुसार तोकिएको दिन छ त्यही अनुसार नै हामीले दर खाने कार्यक्रमहरू मनाउनु पर्छ भन्ने उहाँको धारणा पनि रह्यो। आज हाम्रो फर्स्ट कलर जयलक्ष्मीजीले पनि त्यही नै भन्नुभयो, हाम्रो दोस्रो कलर हाम्रो युवराजजीले त्यही नै भन्नुभयो होइन। सो अब तपाईँको धारणा यो विषयवस्तुमा अब भिन्न हुनसक्छ, उहाँहरू दुईजनासँग नमिल्न पनि सक्छ होइन। सो जुन अहिलेको समयमा केही हप्ता दिन अगाडिदेखि नै विभिन्न ठाउँमा भेला भएर नेपाली दिदीबहिनीहरूले दर खाने कार्यक्रमहरू मनाउँदै हुनुहुन्छ, धेरैजना सहमत हुनुहुन्छ यो कुरामा होइन। तर धेरैजनाले अहिले पनि यही नै कुरा भनिराख्नु भएको छ नि, एउटा दिन तोकेको छ त दर खाने दिन भनेर, तिजको व्रतको एक दिन अगाडि त्यही दिनमा मनाउँदा भइ नै हाल्यो नि, किन हप्ता दिन अगाडिदेखि दर खाने दिन मनाउनु पर्यो भन्दै अब धेरैजनाले प्रश्न पनि उठाइराख्नु भएको छ। त्यही प्रश्न आज हामीले हाम्रो कलरसँग पनि राखिरहेका छौँ। सो यस, अब तपाईँको जुन अब धारणा छ तपाईँले व्यक्त गर्न सक्नुहुन्छ हामीसँग आज यो दर खाने दिन एपिसोड अफ कल कान्तिपुरमा। त्यसको लागि तपाईँले हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुन्छ to give us a call, and our numbers are 5192002 and 5192003। अनि हाम्रो कल इन केस युवराजले भने जस्तै कहिलेकाहीँ अब एङ्गेज या लागेन भनेपछि पनि नो वरिज, हामी फेसबुक पेजमा पनि लाइभ छौँ, त्यहाँ गएर आफ्नो धारणाहरू व्यक्त गर्नु सक्नुहुन्छ अनि तपाईँको ओपिनियनहरू हामीहरू पक्कै पनि पढेर सेयर गर्ने नै छौँ। सो विथ that note, अहिलेको लागि we're heading towards our first musical and commercial break. You guys enjoy the song and be back. So पक्कै पनि तिजको दिन वर्ष दिनको एक बार भने जस्तै, सो वर्ष दिनको यो चाडपर्व जुन रहेको छ, स्पेसली फर the ladies, उहाँहरूले होइन पक्कै पनि कुरेर बस्नुहुन्छ, because तीसँग धेरै नै कुराहरू जोडिएको, not just अब खानपिन मात्रै होइन, नाचगान मात्रै होइन। As being a woman we love dress up होइन, हामीलाई ड्रेसअप एकदमै मनपर्छ। सो तिज भनेपछि त्योभन्दा ठुलो ओकेजन ड्रेसअप गर्नु के नै होला, त्यही भएर specially wearing the traditional clothes like sari, kurta सुरुवाल होइन, यस्तो कुराहरूलाई हामीले विशेष महत्त्व दिन्छौँ। सो यो कुरा भएर पनि हामी महिलाहरूको लागि तिज अझ धेरै विशेष भएर आउँछ। अनि अब विवाहित महिलाहरूको लागि चाहिँ छँदै नै छ माइती जाने भन्ने कुरा जुन एउटा विशेष महत्त्व छ, त्यो फिलिङ छ, it's so precious होइन। सो सम्पूर्ण विवाहित महिलाहरूले चाहिँ यो कुरा एकदम अहिले फिल गरिराख्नु भएको छ, इन्क्लुडिङ मी होइन। सो त्यही भएर धेरै नै कारणहरू छ तिज विशेष हुनुको। त्यसका साथसाथै अब मिठो मिठो परिकार खाने, नाचगान त छँदै नै छ। That's why दर खाने दिन we love celebrate दर खाने कार्यक्रमहरू। सो let's चाहिँ हाम्रो नेक्स्ट कलरको के चाहिँ छ त धारणा रिगार्डिङ आजको हाम्रो क्वेसन। हेलो,
हेलो, नमस्कार नमस्कार अनि हजुरलाई पनि स्वागत। दुई हात जोडी 10 औँलाको नमस्कार अनि ह्याप्पी हरितालिका तिज अनि आज ह्याप्पी दर खाने दिन भन्न चाहन्छु है त।
नमस्ते दिपिकाजी, यहाँलाई पनि ह्याप्पी तिज अनि दर खाने दिनको पनि धेरै धेरै शुभकामना है। अनि दर खाएर सकियो कि बाँकी छ?
ए होइन, दर त खाइ नै सकेको छैन, भर्खर खाजाको रूपमा खाइयो, अब दर खानै बाँकी छ नि।
हजुर है, त्यही त।
हजुर
अनि आज अब घरमै छ दर खाने कार्यक्रम कि दिउँसो कतै जानुभयो?
घरमै हो, घरमै। हजुर घरमै छौँ हामी। हाम्रो चाहिँ दिदीहरू आउनु भएको छ अनि कति काका ठुलोबाबु छोरीहरू आउनु भएको छ। अब सबैजना यहाँ जम्मा भएको छौँ हामी।
हजुर हजुर,
अनि म चाहिँ बन्द कोठामा बसेर हजुरसँग कुरा गर्दैछु। अरू सबैजना
बाहिर चाहिँ हल्ला हल्ला छ।
बाहिर छ, माथि कौसीतिर छ अनि किचन रुमतिर चाहिँ बेसरी हल्ला गरिरहनु भएको छ होइन।
हजुर
अनि म चाहिँ बन्द गरेर सुनसान भएर बसिरहेको छु।
है, धन्यवाद आफ्नो यस्तो पारिवारिक होइन।
सबैलाई यस्तो यस्तो हुन्छ नि निलम सिस्टर, किनभने कोहीलाई कस्तो चाहना, कसैलाई कस्तो चाहना, मलाई चाहिँ फोन गरेर कुरा गर्ने चाहना कि फेरि।
हजुर हो नि, अब विभिन्न व्यक्ति विभिन्न इच्छाहरू हुन्छन् होइन। सो अब तपाईँले होइन अब यस्तो पारिवारिक माहौलको समयमा पनि हामीलाई समय निकालिदिनु भयो दिपिकाजी, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर हजुर। है डिजे बजाएर नाचेर एकदम रमाइलो गरेर अनि फेरि 5 बज्यो, 5 बजीदेखि तल झरेर हजुरलाई हेर्दै कल गर्दै गरेको। जस लास्टमा म सफल भएँ। हाम्रो एमसिआरको सरलाई धेरै धेरै धन्यवाद, फोन रिसिभ गरेर आज फोन यहाँसम्म दिने र हजुरसँग कुरा गर्ने अवसर मिल्यो, एकदम खुसी छु म।
हजुर है, सो पक्कै पनि होइन अब आज दर खाने दिन अनि आज हामी त्यसकै सेरोफेरोमा कुराकानी गरिरहेका छौँ है।
हजुर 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 हजुर
सो दिपिकाजी, अब क्यालेन्डर अनुसार त जहिले पनि तिज व्रतको एक दिन अगाडि दर खाने दिन भनेर तोकिएकै छ होइन, तर अहिलेको समयमा हामीले केही हप्ता दिन अगाडिदेखि नै दर खाने कार्यक्रमहरू जमघटहरू मनाइरहेका छौँ है।
हजुर हजुर
सो तपाईँलाई के लाग्छ, हामीले क्यालेन्डर अनुसार नै एक दिन अगाडि मात्रै दर खाने दिन भनेर कार्यक्रमहरू मनाउनु पर्छ कि जुन प्रकारले हामीले केही हप्ता दिन अगाडिदेखि मनाइरहेका छौँ त्यसरी मनाउँदा पनि ठिकै हो जस्तो लाग्छ?
हजुर। अब यस्तो हो, किनभने आज त आफ्नो आफ्नै घरमा दर हुन्छ होइन। अहिले त खानुभन्दा पनि रमाइलो धेरै छ कि अब ठाउँ ठाउँमा विभिन्न भनौँ न यस्तै मिडियाहरूमा पनि धेरै ठाउँमा आफ्नो आफ्नो ग्राउन्डमा एकदमै रमाइलो नाचगान दिदीबहिनीहरू बस्ने, दाजुभाइहरूले सहयोग गरेर होइन त्यहाँ चाहिँ एकदम रमाइलो गर्नुभएको छ। किनकि जीवनमा रमरमिता नै चाहिन्छ। एउटा ग्रुप भएर आफ्नो अफिसको स्टाफले गर्नु चाहिँ मलाई एकदम राम्रो लाग्छ।
हजुर
किनभने सधैँ हामी काम गरेर थाकिरहेको हुन्छ नि त होइन।
हजुर
अनि यता जाऊ उता जाऊ दौडधुप हुन्छ। अनि एक दिन चाहिँ त्यो अफिसमै बसेर पनि एकदम रमाइलो गर्दा चाहिँ एकदम रमाइलो माहौल मैले विभिन्न मिडियाहरूमा टेलिभिजनहरूमा हेरि नै रहेको छु, एकदम राम्रो लागेको छ मलाई चाहिँ होइन। र अब परम्परा अनुसार चाहिँ एक दिन अगाडि दर खाने हो अनि एक हप्ता अगाडि मनाउनु चाहिँ ठिकै हो त्यसलाई, किनभने कोही सम्भव हुन्छ दिदी बहिनीको घरमा गएर घर घरमा गएर खाएर साथीभाइ समेटेर खानु चाहिँ पालै पालो खानु राम्रो कुरा हो त्यो होइन।
हजुर
दर मात्रै बनाएर फेरि अदर चाहिँ नखाने कि दर मात्रै खाने होइन, दर मात्रै खाने एक हप्ता अगाडि चाहिँ पालै पालो सबैको पालो पुगोस् होइन।
हजुर हजुर हजुर
एउटा नारीको महान चाड, यो त नारीलाई मात्रै छुट्याइएको तिज छ नि त होइन। त्यो कारणले राम्रो लाग्छ मलाई।
हजुर हजुर
तर महिनौदेखि अगाडि पार्टी प्यालेसमा गएर पुरै नाचेर अनि जाँदाखेरि सिँगारेर जाने, आउँदाखेरि चाहिँ अदर खाएर लागेर सारीको मुजै खुस्किँदै आएको चाहिँ राम्रो लाग्छ।
आया हँसाउनु भयो। हजुर
होइन यस्तो कति देखेको छु, मेरो आँखाले देखेको कुरा हो कि केही वर्ष अगाडि होइन, त्यो मैले देखेको कुरा भनेको।
हजुर हजुर हो हो
तर त्यसलाई चाहिँ हामीले कहिल्यै सम्झिनु पनि हुँदैन, त्यो लिनु पनि हुँदैन।
हजुर हो नि।
डर भनेको हामीले मानौँ न हाम्रो घरमा चाहिँ के हुन्छ भने अब मैले भन्नुपर्दा चाहिँ जस्तै मासुको परिकार पनि हुन्छ, नहुने होइन, हामी मासु खान्छौँ, भेजिटेरियन नन भेजै हो, त्यही कारणले दही हुन्छ, खिर हुन्छ, मिठाईहरू हुन्छ होइन, अन्य अन्य कुराहरू हुन्छ, मासु हुन्छ।
हजुर
तर अरू चिज चाहिँ हामी कहिल्यै लिँदैनौँ। तर यो उसको तिजको बेलामा त कहीँ कसैले खाएको ठाउँमा नि मलाई त्यो ठाउँमा म अलग्ग बसेर खान्छु बरु कहीँ घरमै परे नि। तर म गएको ठाउँमा हाम्रो त्यस्तो पारिवारिक माहौलमा चाहिँ जसको दिदीबहिनीहरू कहाँ गयो नि यस्तो अदरको चाहिँ हाम्रो चलनै छैन।
हजुर
त्यो अदर भन्ने चिजलाई चिज चाहिँ अलग्गै छ फेरि, त्यो हामीले कहिल्यै पुऱ्याउँदैन।
है, स्वास्थ्यलाई हानिकारक हुने कुराहरू होइन।
हजुर हजुर।
हजुर, सो यहाँ
त्यही भएर मलाई यस्तो खालको तिज मनपर्छ। तिजलाई तडक भडक नै होइन, हाम्रो संस्कार संस्कृति हो, यो परम्परा हो होइन। हाम्रो अब पुस्तौँदेखि मान्दै आउनुभएको छ। एउटा पार्वतीले घनघोर जङ्गलमा व्रत बसेर चाहिँ शिवजीलाई प्राप्त गरेको त्यही उत्सवमा मानिएको छ भने यता कता सुन्छु मैले, तर दुईटा कुरा मात्रै सुनेको, अरू बाँकी मलाई थाहा छैन फेरि होइन।
हजुर है, हजुर पक्कै पनि त्यही नै मान्यता छ है।
अनि त्यही उत्सवमा मानिएको हो पनि भनिन्छ।
हजुर।
त्यसरी मान्दाखेरि उहाँले जङ्गलमा जानुभयो, हामी जङ्गलमा जानु पर्दैन। अहिले हामीलाई विभिन्न डिजेहरू बजाएर मजाले नाचेर घरमा बसेर पूजापाठ आराधना गरेर चाहिँ होइन आफ्नो स्वास्थ्यले जसरी स्वास्थ्यले साथ दिन्छ त्यसै गरी तिज मनाउने र दर पनि त्यसै गरी खाने र अदरलाई चाहिँ हामीले नगर्ने, किनभने संस्कार बचाउनु छ भने चाहिँ त्यो अदरको प्रयोग चाहिँ गर्नु हुँदैन र आफ्नो गर्नुपर्छ।
हजुर, अदर चाहिँ नखाने। हजुर, पक्कै पनि एकदम सही कुरा भन्नुभयो दिपिकाजी है। सो जानुभन्दा अगाडि होइन हरेक वर्ष होइन तिजको लागि भनेर विशेष गीतहरू बनाइन्छन् होइन, हामीले सुन्छौँ, त्यसमा नाच्छौँ पनि।
हजुर हजुर
सो तपाईँको अहिलेसम्मकै सबैभन्दा मनपर्ने तिजको गीत चाहिँ कुन चाहिँ हो?
हजुर। मलाई त सबैभन्दा मनपर्ने पहिला पहिला चाहिँ गोयली टिपेर लाउँछु टपक्कै भन्ने हाम्रो शर्मिला गुरुङ दिदीको मन पर्थ्यो होइन।
हजुर हजुर
अनि त्यसपछि यो पालिको गीत चाहिँ विष्णु माझीको आइना आमा माइत भन्ने यो पनि एउटा तिजमय गीत छ, अहिलेको चाहिँ यो मनपर्छ मलाई।
हजुर।
र धेरै गीतहरू छन्, अब शोभा त्रिपाठीको धेरै मनपर्छ मलाई होइन, राम्रो छ। त्यसै गरेर कतिपय गीत कस्ता छन् राम्रो तिजै छन्, सुनिता दुलाल यस्तो गीतहरू थुप्रै छ, राम्रो राम्रो गीतहरू छन्।
सो यस वर्षको चाहिँ विष्णु माझीजीको चाहिँ गीत तपाईँलाई मन परेको छ
तर यसपालि चाहिँ विष्णु माझीको चाहिँ एकदमै मैले संसारले रुचाएको र गीत तिजमय गीत छ यो चाहिँ भन्न चाहन्छु म।
है। सो पक्कै पनि धेरैजना रुचाउनु भएको छ यो गीत है।
हजुर। तर यो भिजुअल पनि निलम सिंह के छ भने भिजुअल पनि यसको एउटा मन्दिरको आडमा होइन त्यो एउटा हुन्छ नि त्यो सिन पनि एकदमै राम्रो छ र धेरै दिदीबहिनीहरूले चाहिँ एउटा सबै ग्रुपमा पनि राम्रो चट्ट साडी लगाएर यो चाहिँ तिज हो कि यसरी चाहिँ हामीले तिज मनाउने हो, चाहे बिहे गरेको छोरी होस् चाहे नगरेको कुमारी केटी होस्, साडी चोलो लाएर चट्ट लाउँदा सुहाउँछ सारीलाई, सुहाउँछ नारीलाई सारी, हातैमा चुरा गलैमा पोते सिउँदैमा सिन्दुर भने जस्तै कि।
हजुर। हजुर हजुर है। सो दिपिकाजी एकदमै रमाइलो कुराकानी भयो यो तिजको दर खाने दिनको अवसरमा है।
हजुर
सो धेरै धेरै धन्यवाद।
हजुर हजुर
फेरि पनि रमाइलो गर्नुहोस्, घरमा जमघट छ है। सो भोलि अब हाम्रो लाइभ रहेको छ।
हजुर हजुर एकदमै हजुरलाई धन्यवाद। अनि हजुरलाई पनि एकदमै यो हरितालिका तिज साथै ऋषि पञ्चमी पनि शुभकामना हजुरलाई एकदम सफल होस् भन्न चाहन्छु होइन।
हजुर हजुर हस्,
अनि हाम्रो कान्तिपुर टेलिभिजनको होल टिमको हाम्रो दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना, कल कान्तिपुर टिमको पनि हार्दिक मङ्गलमय शुभकामना र यतिखेर हेरेर बस्नुहुने सबैलाई शुभकामना। अनि दाजुभाइहरूलाई पनि शुभकामना। हामीलाई दाजुभाइ नभए कसलाई माइती भन्ने होइन, माइती चाहिन्छ नि हाम्रो म्यानसिरको सरलाई, क्यामेराम्यानज्यू, सबैलाई होल टिमलाई नै मेरो शुभकामना व्यक्त गर्दै मेरो दाइ भाउजू, मेरो दिदी भिनाजु, मेरो मम्मी, मेरो बाबा सबै मलाई मेरो आफ्ना आफन्त कल कान्तिपुर हेरेर बस्ने तमाम तमाम सम्पूर्णलाई भन्दै हजुरबाट बिदा भएर गएँ।
हो नि, पक्कै पनि होइन, हो नि।
बाई बाई, नमस्कार।
हस्, नमस्ते अनि धेरै धेरै धन्यवाद दिपिकाजी त्यो विशेष शुभकामनाको लागि। सो दिपिकाजी हुनुहुन्थ्यो, उहाँको घरमा अहिले दर खाने कार्यक्रम चलिरहेको छ। सो त्यसको बावजुद पनि समय निकालेर हामीलाई कल गरिदिनु भएकोमा फेरि पनि दिपिकाजीलाई धेरै धेरै धन्यवाद। त्यसका साथसाथै हामी सम्पूर्ण दर्शकहरू जसले अहिले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, हाम्रो कलेजहरू जसले समय निकालेर कल गर्नुभयो उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हाम्रो सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना व्यक्त गर्दै अहिलेको लागि we are now heading towards our another break. You guys enjoy yet another Tijko song and be back. Alright guys, time for us to say bye-bye from today's Darkhani episode of Call Kantipur. किन भन्दाखेरि अब मलाई पनि दरखाना जान हतार भइसकेको छ। सो अब वर्क is work, काम आउनै पर्यो वाट्सो एभर। सो सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई फेरि पनि तिजको धेरै धेरै शुभकामना दिँदै you guys enjoy your day, have the festivity to the fullest अनि मिठो मिठो गरेर खानुहोस्, तर आफ्नो स्वास्थ्यको पनि ध्यान गर्नुहोला भन्दै wishing you all ladies out there happy Teej, have a great evening ahead. Bye bye. टन्न खाने।